हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि आज चाहिँ हामी सुन्दर वातावरणसँगै दृश्य हेर्दै हामी चाहिँ भिडियोतर्फ लाग्दैछौँ। अनि आजको भिडियो चाहिँ मेरो घरदेखि सुरु हुँदैछ। अनि यो चाहिँ देखिने भ्यू चाहिँ मेरो घरदेखि देखिन्छ। अनि म चाहिँ आज बिहानै उठेर दृश्य देखाउँदै भिडियो बनाउनुतर्फ लागेको थिएँ। अनि म चाहिँ अहिले धेरै पछि नै ब्याक भएको छु युट्युबमा। म चाहिँ 1 मन्थ भयो म चाहिँ ब्याक नभएको चाहिँ। अहिले चाहिँ रेगुलर भिडियो चाहिँ हाल्न पाएको छैन, त्यसको लागि सो सरी। अनि अहिले चाहिँ म यो भिडियो चाहिँ मेरो 1 मन्थ अगाडिकै हो। अनि यो भिडियो चाहिँ असारको हो, तर मैले चाहिँ अहिले बल्ल एडिट गर्न पाएको छु। अनि त्यही भएर तपाईँहरू सामु ल्याउने प्रयास गर्दैछु भनौँ। अनि यो चाहिँ हाम्रो खेत रहेको छ। म चाहिँ बिहानमै उठेर अनि एक्लै घरबाट पनि रिसाउँदै गएको थिएँ कि खेतमा चाहिँ एक्लै जानु पर्थ्यो नि त। अनि त्यही भएर चाहिँ म एक्लै रिसाएर गएको थिएँ। अनि बिहानमा चाहिँ हाम्रो मजाले घाम लागेको थियो। असारतिर चाहिँ त्यति साह्रो पानी परिरहेको थिएन नि त। अहिले चाहिँ अब धान रोप्ने भनिरहेछ, पानी परिरहेको छैन, यस्तो टन्टलापुर घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ एक्लै अब बिउ काट्दै थिएँ। अनि त्यसपछि चाहिँ भोक लागेर मलाई चाहिँ अनि यसो कन्टेन्ट केही थिएन नि त, त्यही भएर चाहिँ मैले चाहिँ यसो क्लिपहरू खिचेर भए पनि एउटा भिडियो गराउँछु भन्ने मनमा लागेको थियो र मैले जस्तो हुन्छ त्यस्तै खिचेको छु, हेरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ अहिले आफ्नो कामको कारणले गर्दा चाहिँ अहिले यता व्यस्त भएको कारणले भिडियो चाहिँ मैले रेगुलर हाल्न पाएको छैन। अनि जति राम्रो गराउँछु भन्यो त्यति नै फेरि नराम्रो कन्टेन्टहरू हुने के, आफूले सोचे जस्तो कहिले हुन्न जिन्दगीमा। अनि हामी चाहिँ गफ गर्दै मम्मी र दिदीले चाहिँ खाजा बनाइसक्नु भएको थियो। अनि चाहिँ यता चाहिँ हाम्रो खेताला भनौँ न, आफ्नै आफन्तीहरू हुनुहुन्छ। हामी चाहिँ त्यति धेरै अरूले चाहिँ रोप्न जानुपर्छ। यो चाहिँ लास्ट डे हो हाम्रो चाहिँ। लास्ट डेको दिन चाहिँ मैले सबै क्लिपहरू खिचेको थिएँ। अनि बिउ काट्न नि त्यति मात्र रहेको थियो। अनि हाम्रो यो खेतबाट पनि राम्रो दृश्यहरू देखिन्छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ उहाँ दुईजना चाहिँ एउटा आन्टी हुनुहुन्छ अनि एउटा चाहिँ भाउजू हुनुहुन्छ। अनि हाम्रो चाहिँ ट्र्याक्टरले जोतिरहेछ। पहिला चाहिँ अब खेतहरू अब हलो जुवा अनि गोरुहरू हुन्थ्यो। अहिले चाहिँ ट्र्याक्टर भएर सजिलो भएको छ सबैजनालाई। यस्तै साधनहरू आयो भने चाहिँ झनै सजिलो हुन्छ। र अहिले चाहिँ प्राय गोरुले जोतेको चाहिँ मैले कति पनि देखेको छैन है गाइजहरू। अनि तपाईँहरूकोमा चाहिँ कस्तो हुन्छ भनिदिनु होला। अनि मेरो चाहिँ घर जाने टाइम पनि भइसकेको थियो। अनि हामी चाहिँ घरतर्फ लागिसकेको छौँ। गाउँमा यस्तै हो गाइजहरू। अनि म चाहिँ लखर लखर लाएर हिँड्दैछु गाइजहरू। जस्तो छु अब इग्नोर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि बाटो पनि लास्ट अँध्यारो थियो कि, अनि त्यही भएर चाहिँ हामी चाहिँ अनि फेरि त्यो दिन चाहिँ लास्ट डे थियो नि त, सकिएको थिएन। अनि त्यसपछि चाहिँ फेरि अर्को बिहानपल्ट सकिएको थियो हाम्रो चाहिँ। अनि म चाहिँ हाँस्दै हिँडिरहेको छु, अरूले गिजाइराख्नु भएको थियो नि त, त्यही भएर। अहिले चाहिँ लास्ट अलि अर्कै लाग्छ क्या, त्यो बोल्न पनि अप्ठ्यारो लाग्छ, धेरै पछि बोलेको भएर होला, त्यही भएर। अनि हाम्रो चाहिँ लास्ट डेको यो चाहिँ अर्को दिनको बिहान पखको भिडियो हो यो चाहिँ। अनि हाम्रो चाहिँ पहिला चाहिँ 2 दिनमा सकिने खेत अहिले चाहिँ 4 दिन 1 बिहान लाग्यो गाइजहरू। यस्तै छ रोपाइँ। तपाईँहरूकोमा कस्तो भयो त्यो पनि भनिदिनु होला। अनि कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्छु म चाहिँ। अनि हाम्रो चाहिँ रोपाइँ सकिसकेको छ गाइजहरू। म चाहिँ अहिले आफ्नै कारणले गर्दाखेरि व्यस्त भएको छु, त्यही कारणले मैले चाहिँ असारको भिडियो अहिले साउनमा आएर पोस्ट हान्दैछु। यसको लागि चाहिँ सरी, अनि सबैजनाले माया देखाइदिनु होला भन्दै म चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। अब चाहिँ अर्को भिडियोमा जोडौँला। Okay, bye bye, take care.